Welcome to Math Hacks Quiz, जहाँ तपाईले सजिलोसँग र सरलसँगले म्याथमेटिक्स यानि कि गणितलाई सिक्नुहुनेछ। तपाईको एउटै जग्गा जहाँनिर तपाईले म्याथ कन्सेप्टलाई बेटर बनाउन सक्नुहुनेछ। सो यो आजको भिडियो रहेको छ एसपीएससी सिरिज, जहाँनिर हामी सधैँको जस्तो पाँचवटा क्वेसन गर्नेछौँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकबाट, विभिन्न टपिकबाट लिएर पाँचवटा क्वेसन तपाईको समक्ष लिएर आएको छु। सो पहिलो क्वेसन रहेको छ कहाँबाट भन्दाखेरि तपाईको cost price, selling price, discount, mark प्राइसको कन्सेप्ट भएको च्याप्टर, यानि कि कस्ट प्राइस, सेलिङ प्राइस, तपाईको प्रफिट, डिस्काउन्ट। सो सब च्याप्टरको नाम के हो भन्दा चाहिँ profit and loss. So profit and लसबाट तपाईको फर्स्ट क्वेसन रहेको छ। क्वेसन केले के भन्दैछ भन्दाखेरि यो बुझौँ, हामीले एक एकवटा क्वेसनलाई बुझ्दै जाने, सल्भ गर्दै जाने, सरलसँगले हेरौँ है त। ओके, सो यहाँ के भनेको छ भन्दाखेरि चाहिँ if the cost price of 15 article is equal to the selling price of 12 article, what is the profit percentage? So option छ ABCD। यो अप्सन चारवटा अप्सनमा हामीलाई सोधेको छ। के भनेको छ क्वेसनले भन्दाखेरि चाहिँ एउटा दोकानदारले केही 15वटा कुरा किन्यो अरे, 15वटा कुरा किन्दाखेरि जति उसलाई पैसा लाग्यो त्यो चाहिँ उसले 12वटा सामान बेच्दाखेरि त्यतिमै भएछ। मतलब के भन्नु खोज्दैछ मतलब भन्दाखेरि तपाईँले बुझिहाल्नुहोस्, सिपी मतलब cost price of 15 article is equals to SP of 12 article, यो हामीलाई भनिरहेछ। यो तपाईँले कुरा बुझ्नुभयो होला। So this is the statement. अब यो स्टेटमेन्टलाई डिकोड गरिसकेर हामीले के निकाल्नु पर्ने हो, प्रफिट पर्सेन्टेज निकाल्नु पर्ने। जब तपाईँलाई यस्तो क्वेसन देख्नुहुन्छ इक्जाममा, ठिक छ नि, यस्तो क्वेसन देख्दाखेरि just best and easy way भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले कस्ट प्राइसलाई मान्नु पर्यो। कति भन्दाखेरि चाहिँ 1 मान्दा हुन्छ, 10 मान्दा हुन्छ, 100 मान्दा हुन्छ, सजिलो मान्नु पर्यो। सो मैले कति माने, 1 माने। हेर्नुहोस् है मैले। So let CP of one article मैले कति माने भन्दाखेरि चाहिँ रुपिस 1 माने। अब CP of one article 1 rupees हो भने सिपी अफ 15 आर्टिकल कति हुन्छ? CP of 15 article, 15 article कति हुन्छ मेरोमा? रुपिस 15 हुन्छ। होपफुली तपाईँले यहाँ बुझ्नुभयो। मैले के माने भन्दाखेरि चाहिँ एउटा आर्टिकलको दाम चाहिँ मैले 1 रुपियाँ माने। कति माने? 1 रुपियाँ माने भने चाहिँ मेरोमा 15वटा कुराको दाम, आर्टिकलको दाम चाहिँ कति हुन्छ? 15 रुपियाँ नै हुन्छ। यहाँसम्म सबैलाई क्लियर छ। अब के भन्दैछ क्वेसनले भन्दाखेरि चाहिँ 15वटा आर्टिकलको दाम चाहिँ एसपी अफ 12 आर्टिकल भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ एसपी अफ 12 आर्टिकल चाहिँ कति रुपियाँ हो? रुपिस 15 हो कि होइन त? लु भन्नुहोस् आफै। यो रुपिस 15 हो। किन रुपिस 15 हो भन्दाखेरि चाहिँ कस्ट प्राइस अफ 15 आर्टिकल चाहिँ सेलिङ प्राइस अफ 12 आर्टिकल हो। मैले के निकालेँ अब selling price of 12 article rupees 15 भन्नुको मतलब यहाँबाट सेलिङ प्राइस अफ 1 आर्टिकल कति हुन्छ लु भन्नुहोस्। 1 आर्टिकल कति हुन्छ भन्दाखेरि चाहिँ रुपिस 15 बाई 12, यो हुन्छ तपाईँको 1.25। ओके, तपाईँले डिभाइड गरेर चेक गर्नुहुन्छ भन्ने आशा छ, किनभने यो क्लासमा तपाईँलाई मैले डिभाइड गर्नु त सिकाउनु नपर्ने हो, र पनि तपाईँलाई डिभाइड गर्नु साह्रो लाग्छ भने तपाईँले मेरो अर्को भिडियोमा गएर हेर्नु सक्नुहुन्छ जहाँनिर मैले डिभाइड गर्नु सिकाएको छु। सो यो भयो तपाईँको रुपिस 1.25। अब हेर्नुहोस्, कस्ट प्राइस पनि पाएँ मैले, सेलिङ प्राइस पनि पाएँ। Clearly selling price is greater than cost price. यस्तो भएको छ भने हाम्रोमा के भएको भन्ने चाहिँ मैले अस्ति पनि भनेको छु, प्रफिट भएको भन्छ। सो प्रफिट कति हो, प्रफिट कसरी निकाल्ने, which is equals to SP minus CP. So तपाईँ कति हुन्छ, rupees 1.25 minus 1। So this is how much, 0.25 is your profit. अब यहाँसम्म तपाईँले बुझ्नुभयो होला। सो 0.25 हामीले के निकाल्यौँ भन्दा प्रफिट निकाल्यौँ। अब हाम्रो क्वेसन के हो भन्दाखेरि चाहिँ what is the profit percent. So profit percent निकाल्ने फर्मुला के हो, लास्ट क्लास रिकल गर्नुहोस्। प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला के हो? सो प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला के हो भन्दा चाहिँ profit by CP into 100। Okay, so profit is 0.25, so 0.25 in by CP is 1 into 100, so you will get how much, 25%. So कसरी 25% आयो भनेर सोच्नुहुन्छ होला, सिम्पल छ। So answer is 25%, option number B is your correct. Hopefully तपाईँले यहाँ कुरा बुझ्नुभयो।
ठिक छ, बुझ्नु भएन भने फेरि भिडियोलाई रिपिट गरेर हेर्नुहोस् न, सजिलो क्वेसन छ, साह्रो क्वेसन छैन। आन्सर is 25%। कसरी 25% निक्ल्यो मैले बताइसकेँ। प्रफिट पर्सेन्ट भनेको profit by CP into 100, profit is 0.25। अब तपाईँको हेर्नु याद गर्नुहोस् 0.25 डेसिमलको बादमा 2 डिजिट छ भने मैले यसलाई this is equal to 25 by 100 लेख्न सक्छु, करेक्ट? सो 25 बाई 100 लेख्न सकेँ भने मैले के लेख्न सक्छु यसलाई भन्नुहोस् है, फेरि हेर्नुहोस् है, profit percent equals to 25 by 100 divided by 1 into 100। यो हुन्छ तपाईँको डिनोमिनेटरमा जान्छ। सो यो 100 र यो 100 क्यान्सल भयो, कति उब्रियो 25% उब्रियो। त्यही कारण तपाईँको प्रफिट कति रहेछ, प्रफिट पर्सेन्ट 25% रहेछ। होपफुली तपाईँले कुरा बुझ्नुभयो, right? So this is very easy. इक्जाममा तपाईँले यस्तो क्वेसनलाई यसरी नै गर्नुपर्ने हुन्छ। मुभिङ अन, हामी नेक्स्ट क्वेसन हेरौँ। Okay, so speed, distance and time पो भयो यो क्वेसन हो। सो हामीलाई यहाँ के दिएको छ भन्दाखेरि चाहिँ अब ट्रेन छ, train 150 meter long is running at a speed of 60 kilometer per hour. How much time will it take to cross a pole? So train कुद्दैछ अरे। अब हेर्नुहोस्, स्पिड रिकल गर्नुहोस् तपाईँले, स्पिड केसँग, speed equals to distance by time. यो कुरा याद हुनुपर्छ तपाईँलाई। यो कुरा यति याद छैन भने तपाईँले यो क्वेसनलाई सल्भ गर्नु सक्दैन। यो कुरा याद। अब हामीलाई टाइम निकाल्नु भनेको छ। सो यो टाइमबाट हेर्नुहोस् त, टाइम मतलब यसको पनि के छैन भने कति छ, 1 छ। Cross multiply, cross multiply, cross multiply गर्दा के हुन्छ, time equals to distance by speed. अब हामीले यो चलाउनुपर्छ, ठिक छ, यो हामीले चलाउनुपर्छ। त्यही कारण मैले फर्स्टमा तपाईँलाई निकालेर देखाइहालेँ, यो चलाउनुपर्छ त्यही कारण। ओके, अब हामीलाई के दिएको छ, ट्रेनको 150 मिटर लङ। अब हेर्नु, train 150 meter long is running at the speed of 60 kilometer per hour. How much time will it take to cross a pole? अब ट्रेनको तपाईँको जुन चाहिँ लेन्थ छ, ट्रेनको जुन चाहिँ लेन्थ छ, त्यो लेन्थलाई नै म के मान्छु, length of train नै मेरो के हो भन्दाखेरि चाहिँ डिस्टेन्स हो। लेन्थ अफ ट्रेन नै मेरो के हो, डिस्टेन्स हो। किन? अब यो एउटा पोल कटिनुको लागि, सिम्पल बुझ्नुहोस् है, एउटा पोल कटिनुको लागि चाहिँ एउटा पोल छ तपाईँको, एउटा पोल छ, पोलबाट कटिँदैछ ट्रेन जाँदैछ, मतलब त्यो ट्रेन जतै 150 मिटरको ट्रेन डल्लै काट्नु पऱ्यो नि त। सो त्यो डल्लै नै के हो, डिस्टेन्स हो फिलहालको लागि। कुरा बुझ्नुभयो नि होइन? डिस्टेन्स किन मैले ट्रेनको लेन्थलाई मैले किन डिस्टेन्स माने भन्दाखेरि चाहिँ, किनभने चाहिँ त्यो पोल काटिनुको लागि चाहिँ इन्टायर ट्रेन काटिनुको लागि चाहिँ त्यो डल्लै ट्रेनको लेन्थ नै मेजर गर्नु पऱ्यो। सो त्यो that is our distance in our case. Okay, अब स्पिड पनि दिएको छ, स्पिड दिएको छ, speed length of train is equals to distance, okay, equals to कति छ हाम्रोमा भन्दा चाहिँ 150 मिटर, करेक्ट। अब स्पिड छ तपाईँको 60 किलोमिटर पर आवर। अब हेर्नुहोस्, यहाँ 150 मिटर छ, यहाँ किलोमिटर पर आवर छ। सो यसलाई चेन्ज गर्नु पऱ्यो केमा भन्दाखेरि चाहिँ मिटर पर सेकेन्डमा। सो स्पिडलाई मिटर पर सेकेन्डमा चेन्ज गर्नुको लागि के सिम्पल छ, 60 इन्टु 5 बाई 18 गर्नुभयो भने के हुन्छ तपाईँको मिटर पर सेकेन्डमा अटोमेटिक कन्भर्ट हुन्छ, ठिक छ। अब तपाईँलाई मिटर पर सेकेन्डमा छ भने चाहिँ किलोमिटर पर आवरमा कसरी लाने भन्ने पनि कुरा आउँछ होला। अगर यहीँनिर यो मेरोमा चाहिँ सपोज मेरो क्वेसन के थियो, 60 मिटर पर सेकेन्ड थियो, यसलाई किलोमिटरमा कसरी लान्थ्यो, 60 इन्टु 18 बाई 5 अब हुन्छ तपाईँको किलोमिटर पर आवर, यस्तो हुन्छ। ओके, सो यो क्वेसनलाई कसरी गर्ने भन्दाखेरि चाहिँ हाम्रो सिम्पल छ, टाइम इक्वल्स टु, अघि हामीले हेरिसक्यो, टाइम इक्वल्स टु के हुन्छ भन्दाखेरि चाहिँ distance by speed, right. So distance हामीलाई दिएको छ, डिस्टेन्स कति दिएको छ भन्दा चाहिँ 150 मिटर र स्पिड दिएको छ 60 किलोमिटर पर आवर। अब अघि मैले देखाइसकेँ, जब किलोमिटर पर आवर छ यसलाई के गर्नु पऱ्यो, मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु, because our numerator part is meter, right. So यसलाई के गर्नुपर्छ भन्दा सिम्पल 150 मिटरलाई मिटर राखिदिन्छु म, चेन्ज गरिदिन्छु, 60 किलोमिटरलाई मैले मिटर इन्टु गर्नु पऱ्यो 5 बाई 18। अब यो भयो भने तपाईँको मिटर पर सेकेन्ड हुन्छ। यति कुरा बुझ्नुहोस्। किलोमिटरलाई चाहिँ मिटर पर सेकेन्डमा गर्नु छ भने 5 बाई 18ले मल्टिप्लाई गर्छ, मिटर पर सेकेन्डबाट किलोमिटरमा लानु छ भने 18 बाई 5ले मल्टिप्लाई गर्छ। सिम्पल, मैले अघि पनि भनिसकेको कुरा, राइट। अब यो के हुन्छ हेर्नुहोस् है, 150 divided by कति हुन्छ भन्दाखेरि चाहिँ 60, करेक्ट, 60 इन्टु माथि 18 मुनि 5। अब यो मिटर मिटर क्यान्सल भयो र उयो तपाईँको एस सेकेन्ड, ठिक छ नि। हेर्नुहोस् है, यो मिटर मिटर क्यान्सल भयो, यो 5 बाई 18 रेसिप्रोकल गर्दाखेरि यो हुन्छ। This is the case. Okay, now simple simple very simple छ। कसो गर्नुपर्ने भन्दाखेरि चाहिँ 5ले काटौँ, 5 1 चाहिँ 5, 5 3 चाहिँ 15, 5 0 चाहिँ 0, 30 भयो, करेक्ट। यो 0 र यो 0 क्यान्सल भयो, 6 1 चाहिँ 6, 6 3 चाहिँ 18, correct. So 3 3 चाहिँ 9 second is your answer. Option number 1 is correct. Simple calculation छ, टेन्सन नलिकन हेर्नुहोस्। फेरि पनि भन्दैछु, 150 meter distance by speed, speed 60 kilometer per hour थियो नि त। अब किलोमिटर पर आवरलाई चाहिँ मैले मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुको लागि चाहिँ के गरेँ भन्दाखेरि चाहिँ तपाईँको 5 बाई 18 डाइरेक्ट के गरेँ, मल्टिप्लाई। सिम्पल, केही पनि गरेको होइन, यो मिटर पर सेकेन्डमा कन्भर्ट मात्रै गरेको, ठिक छ नि। मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुको लागि 5 बाई 18 नै गर्नुपर्छ। किन? सिम्पल सोच्नुहोस्, 1 किलोमिटर भनेको 1000 मिटर हो, 1 आवर भनेको कति सेकेन्ड हो भन्दाखेरि चाहिँ 3600 सेकेन्ड हो। अब यो दुईवटा जिरोसँग दुईवटा जिरो क्यान्सल भयो, फाइभले टूले काट्नुहोस्, टूले 2 5 जा 10, 2 18 जा 36, सो 5 बाई 18 यसरी आएको। सिम्पल, तपाईँलाई मैले फेरि पनि भन्दैछु, यसलाई रेडमी रफ यो साइड अलिकति रफ गर्दैछु तपाईँलाई बुझाउनुको लागि। 5 बाई 18 चाहिँ किन सरले गर्दैछ होला सोच्नुहुँदैछ होला तपाईँले घरिघरि 5 बाई 18 5 बाई 18, केही पनि होइन। हेर्नुहोस् है, किलोमिटर पर आवरको कुरा गर्दैछु नि मैले, होइन। सो किलोमिटर पर आवर भनेको हेर्नुहोस्, 1 किलोमिटर भनेको 1000 मिटर हो, किन भन्नुहोस् त, 1000 मिटर। 1 आवर भनेको 3600 सेकेन्ड हो। यो के हो? यो मिटर हो, यो के भयो? सेकेन्ड भयो। अब हेर्नुहोस्, यो दुईवटा जिरोसँग दुईवटा जिरो क्यान्सल भयो, फाइभले टूले 2 5 जा 10, 2 18 जा 36। सो आन्सर कति आयो तपाईँको भन्दा चाहिँ 5 by 18 meter per second आयो नि त। सो 1 किलोमिटर पर आवर भनेको चाहिँ 5 by 18 meter per second हो रहेछ। भन्नुको मतलब 60 किलोमिटर पर आवरलाई चाहिँ मैले डाइरेक्ट मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुको लागि 5 बाई 18 मल्टिप्लाई गरेको मात्रै हो मैले, सिम्पल। अब तपाईँले यसलाई किलोमिटर पर आवरमा जानु पनि सक्छ, ठिक छ नि, किलोमिटर पर आवरमा लानु पनि सक्छ, तर मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ 5 बाई 18ले के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। होपफुली तपाईँले बुझ्नुभयो। त्यही कारण आन्सर कति आएछ हाम्रो, 9 आएछ। ल ओके, नेक्स्ट हेर्नुहोस्, what is the simple interest on rupees 6,000 at 5% per annum for 3 years? Okay, अब सिम्पल इन्ट्रेस्ट तपाईँले पढ्नु भएको होला सानोमा। सिम्पल इन्ट्रेस्ट यो चाहिँ तपाईँको सिम्पल इन्ट्रेस्टबाट आएको। सिम्पल इन्ट्रेस्ट भनेको के हो भन्दा simple interest equals to principal into rate into time, र रेट पर्सेन्ट हुन्छ, त्यही कारण मैले 100 लेखेको। रेट पर्सेन्ट भनेको खासमा चाहिँ फर्मुला यति मात्रै हो, SI equals to P into R percent into T। यो पर्सेन्टलाई नै मैले पर्सेन्ट भनेको के हो, पर्सेन्ट भनेको 1 बाई 100 हो, त्यही कारण यो माथिको फर्मुला हामीले चलाउँछ। होपफुली तपाईँले सेकेन्ड क्लासमा पढेको होला। ओके, now PRT by 100 तपाईँले याद गर्नुहोस्। अब हामीलाई के के दिएको छ, पी is दिएको छ, प्रिन्सिपल दिएको छ, principal amount is given, rate is also given and time is also given. Very simple question छ, सिम्पल हामी सब्सटिट्युट गऱ्यौँ। P is how much, 6,000, 6,000 यहाँ लेखेँ, into rate is how much, rate is 5%, 5 is given. Okay, time is how much, 3 divided by how much, 100. So if you cancel this 2 0 with 2 0, you'll get how much, 60, 60 into 5 3 is 15. So 0 0 is 0, right? So 15 6 is 90, 15 6 is how much, 90. So answer is how much, 900. Option number B is here correct. Okay, so 900 कसरी भयो सोच होला, 15 0 is 0, so 5 6 is 30, 5 6 is 30, carry 3, 6 1 6 plus 3 9. Hopefully तपाईँले यो कुरा बुझ्नुभयो। This is very easy question, simple interest question यसरी गर्नु पऱ्यो। तपाईँले याद गर्नुपर्ने के हो भन्दा formula, simple interest equals to PRT by 100। तपाईँले यसरी याद गर्नुहोस्, SI equals to PR percent times T। यो this is the formula. किन यो पर्सेन्टलाई नै मैले के लेखेको, यहाँ 100 लेखेको, because अघि मैले भनिसकेँ पर्सेन्ट भनिसक्दा 1 बाई 100 भनेर बुझिन्छ। Fine, okay, moving on next question हेर्नुहोस्। नेक्स्ट क्वेसन वर्क एन्ड टाइमबाट लिएको छु फेरि। A can do a piece of work in 20 days and B can do it in 30 days. In how many days will they complete it together? अस्ति पनि मैले यस्तो क्वेसन गर्नु सिकाएको छु र आज पनि हेर्नुहोस्।
के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ एले काम कति दिनमा सक्दैछ? 20 दिनमा सक्दैछ। बीले कति दिनमा सक्दैछ? 30 दिनमा सक्दैछ। सो यी दुइटाको एलसिएम लिनु पर्यो। एलसिएम आउँछ 60। 60 नै हाम्रो के भयो? Total work. अस्ति पनि मैले सिकाएको छु यो कुरा। फाइन। एले कति दिनमा सक्छ? 20 दिनमा सक्छ। बीले कति दिनमा सक्छ? 30 दिनमा सक्छ। र 20 र 30को एलसिएम कति हो? 60। 60 नै हाम्रो के हो भन्दाखेरि चाहिँ टोटल वर्क हो। याद गर्नु पर्यो टोटल वर्क। अब ए को एफिसियन्सी कति छ भन्दाखेरि चाहिँ 60/20 आयो तपाईँको 3। बीको एफिसियन्सी कति छ भन्दाखेरि चाहिँ 60/30 आयो कति भन्दा चाहिँ 2। मतलब सिम्पल बुझ्नुहोस्, A can do 3 unit of work, 3 unit per day भने त्यस्तै प्रकारले बीले गर्छ 2 युनिट पर डे। भनेपछि ए प्लस बीले, ए प्लस बीको कति भयो total? 3 plus 2 5 unit per day भएको भएन? 5 युनिट पर डे भयो। अब यो 5 युनिट पर डेले हामीलाई 60लाई जब डिभाइड गर्छ हैन, ए प्लस बी कति हुन्छ भन्दाखेरि चाहिँ 60 divided by 5। So 5 1 जा 5, यता गयो 10 भयो, 5 2 जा 10, so 12 number of days. That means in how many days B will complete? So it will take come in 12 days. Simple, केही पनि गरेको छैन। फेरि एकपल्ट तपाईँलाई भनिदिन्छु म, एले 20 दिन लगायो भने बीले 30 दिन लगायो। सो यो दुइटाको एलसिएम लिनुपर्छ। एलसिएम भयो 60। एलसिएम 60 भएपछि एलसिएम नै हाम्रो के हुन्छ? Total work. अब टोटल वर्क भएपछि एफिसियन्सी निकाल्नुपर्छ। मतलब एक दिनमा चाहिँ यसले कति काम गर्न सक्छ त? टोटल 60 हो भने एक दिनमा उसले 3 युनिट काम गर्दछ, किनभने एले चाहिँ 20 दिनमा काम सक्दैछ नि त। सो के गर्नु पर्यो भन्दाखेरि चाहिँ टोटल वर्कलाई चाहिँ कति दिनमा सक्छ त्यसले डिभाइड गर्दाखेरि तपाईँको एफिसियन्सी निक्लिन्छ। एफिसियन्सी भनेको के हो भन्दाखेरि चाहिँ उसको काम गर्ने क्षमता कति छ पर एक दिनमा। सो उसले 3 युनिट एक दिनमा काम गर्यो। त्यस्तो प्रकारले बीले 2 युनिट गर्यो भनेपछि दुईजनाले मिलाएर उसले 5 युनिट काम गर्दो रहेछ दिनमा। सो 5 युनिटले अगर हामीले टोटल वर्कलाई चाहिँ एफिसियन्सीले हामीले डिभाइड गर्यौँ भने नम्बर अफ डेज आउँछ। तपाईँले टोटल वर्कलाई नम्बर अफ डेजले निकाल्यो भने के आउँछ? एफिसियन्सी आउँछ। सो यसको आन्सर कति रहेछ तपाईँले बुझिसक्नुभयो, 12 डेज। होपफुली यहाँसम्म तपाईँले कुरा बुझ्दैछ। ओके, ल फाइनल क्वेसन, 5वटा क्वेसन भनेको थिएँ मैले, 5वटा क्वेसनै छ यसमा। सो यहाँ सिरिज छ, नम्बर सिरिजबाट आएको क्वेसन हो। फर्स्टको 2 छ, सेकेन्डको 6, थर्डको 12, 20 र 30 र यहाँ लास्टमा क्वेसन मार्क। अब हेर्नु नम्बरमा डिफरेन्स याद गर्नुहोस्, ग्रेजुअली इन्क्रिज भइरहेको छ। यसको डिफरेन्स 4 छ, यसको डिफरेन्स 6 छ, यसको डिफरेन्स 8 छ, यसको डिफरेन्स 10 छ। भनेपछि यसको डिफरेन्स कति हुनु पर्यो? 12 हुनु पर्यो। ठिक छ नि होइन? अब या तपाईँले यस अर्को तरिकाले याद गर्दा हुन्छ, 2मा 4 जोड्यो 6 आयो, 6मा 6 जोड्यो 12 आयो, 12मा 8 जोड्यो 20 आयो, 20मा 10 जोड्यो 30 आयो, 30मा 12 जोड्दा कति आउँछ? 42। So answer is option number B again. Fine. त तपाईँलाई सबै क्लियर भयो होला। सो यस्तो इजी गर्नुपर्ने हुन्छ यो क्वेसन। फेरि पनि भन्दैछु मैले, 2 प्लस 4 यस्तै यसलाई तपाईँले के गरेको भन्दाखेरि चाहिँ 6बाट 2 घटाउनुहोस् 4 आयो, 12बाट 6 घटायो, जस्ट डिफरेन्स चेक गरेको, डिफरेन्स कतिको छ भन्दाखेरि चाहिँ अब ग्रेजुअली प्लस 2 इन्क्रिज हुँदैछ, 4बाट 6 बढ्यो, 6बाट अब हेर्नुहोस् त 4, यसको फेरि सेकेन्डमा चेक गर्नुहोस्, यसको 2 आउँछ, यसको पनि 2 आउँछ, यसको पनि 2 आउँछ, यसको पनि 2 आउँछ। सो यो एउटा प्याटर्न स्टडी गर्नुपर्ने हुन्छ। सो यहाँ ग्रेजुअली इन्क्रिज भइरहेछ, 4देखि 6 भयो, 6देखि 8, 8देखि 10, 10देखि 12 हुनु पऱ्यो, 12देखि 14 हुनु पऱ्यो। नेक्स्ट नम्बर तपाईँको if you add 42 plus 14 you will get next number of the series. Hopefully तपाईँले यहाँसम्म कुरा बुझ्नुभयो र यस्तै भिडियोको लागि च्यानललाई जति सक्दो सेयर गरिदिने र लर्नर्सहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु तपाईँहरू एकदम ध्यानपूर्वक पढिदिनु पर्ने हुन्छ, किनभने कम्पिटिसनको एरा हो यो। तपाईँले रात दिन कोसिस गरेन भने कुनै पनि कुरा पाउनु बहुतै कठिन पर्ने हुन्छ। So keep practicing and keep supporting. Thank you.